डाकाहरू बिग्रियो भने बेजत मेरो हुने क्या फेरि। जुरुक्क उठेर देशको सेवा गर्न साप भने पछाडि त म त पासमै हुन्थ्यो नि।
देश बनाउने स्पष्ट खाका हामीसँग मात्रै छ भन्दैछन् केपी ओली।
अब प्रचण्ड र ओलीले बोल्ने शब्द त्यही हो, हजुरबाले घिउ खाए अहिले मेरो हात सुङसुङ। अब पत्याउने मान्छे चाहिँ को छ भन न हो तिमीहरूको। यो अहिलेको क्याबिनेट होइन, क्याबिनेटका दुईटा सदस्य मात्रै फरक। अदालतले रवि लामिछानेलाई सहकारीको एक नम्बर ठग भने पनि म पत्याउँदिनँ। ए यो फटै हो। प्रेम राईले फेरि पनि आर्जु राणालाई जोगाइदियो।
कारण कसरी?
कारण भोट हाल घन्टीमा भन्दाखेरि त्यसले नि मानेन। यो अदालतमा रवि लामिछानेको कुनै दोष छैन भने पनि त्यो रवि लामिछाने नै हो। 59 पटक चाहिँ अब तैँले पढ्नुपर्छ है, यो चाहिँ सुन्नुपर्छ है, यो भिडियो। यिनलाई चाहिँ पत्याइँदैन है। ठुलो माछा समाउँदैछ, 3 दिनभित्र परिणाम आउँदै भनेर तिमीले करायो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
भटाभट रवि लामिछानेको जीबी राईको सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने र त्यो मुद्दा चाहिँ खारेज गर्ने प्रक्रिया व्यापक रूपमा चलेको छ। काठमाडौँ जिल्ला अदालतले पनि यो चाहिँ फिर्ता लिएको छ मुद्दा, सङ्गठित अपराधको मुद्दा हटेको छ रवि लामिछानेको। यो कतिको स्वाभाविक छ तपाईँको देखाइमा, यसलाई कसरी लिनुहुन्छ?
एउटा कुरो के छ भने अहिलेको पछिल्लो चरणको समस्या एउटा के आइलाग्यो भने हिजोकालाई गलत भन्दाखेरि हामीलाई हाई हाई गरियो। शेरचन्द ओली भनेका यो देशका घातक हुन्, यी जुका हुन्, यिनलाई फाले देश बन्छ भनेर हामीले उनीहरूलाई तुच्छभन्दा तुच्छ शब्दकोशमा कसैले लेख्न बिर्सिया शब्द पनि खोजेर लिएर आएर हामीले प्रयोग गरेर यी चाहिँ साँच्चीकै खराबै हुन् है भनेर प्रमाणित गराइयो। सोको विकल्पमा रासोपा आयो। यो रासोपालाई रवि लामिछानेमाथि ती व्यक्तिहरूले रविमाथि गरेको अत्याचार अति नै पेलान देखिसके पछाडि जनताहरूले तिनीहरूलाई मान्छे भाँडो भनेन, जो काङ्ग्रेस एमाले माओवादीमा पर्छन् अहिले, तिनीहरूलाई मान्छे भाँडो जनताले भनेन र उनीहरूलाई पत्याउँदा नि पत्याएन र प्रष्ट रूपमा उनीहरू हामी जसले जसुकै भनोस् अथवा जसले जेसुकै प्रलोभन दिए पनि यिनलाई चाहिँ पत्याइँदैन है। खराब भने खराबै हो, खराब भन्ने नाम सुनिसके पछाडि त्यो चाहिएन। त्यसभित्रको जतिसुकै राम्रो मान्छे होस् चाहिएन, फाइदा छ चाहिएन। जसरी चरित्रहीन नारीलाई दाइजोमा धेरै रकम दिन्छु भनेर भन्दाखेरि पनि सामाजिक इज्जत भएको मान्छेले दाइजोको निम्ति चरित्रहीन नारी भिर्नलाई स्वीकार गर्न सक्दैन। भन्ला मान्छेले कसैले नारीमाथिको त्यो अपमूल्यन गरिस् भन्ला, हाम्रो कल्चर अनुसार भने है, मैले फेरि त्यो नारीलाई भनेर भने होइन, हाम्रो कल्चरलाई भनेको हो मैले। त्यस्तै अहिलेको सरकारले एकपछि अर्को गर्दै गलत कामहरूतिर उद्धत भएर काम गर्दै गरेको देखिन थाल्यो। यो 100 दिनै नपुग्दैखेरि यस्ता दिनहरू आए। अब सरकारको विरोध गरौँ, हिजो ती डाकाहरूलाई विरोध गरेर यो लिएर आएको झन्डै होइन, अहिले त छाती ठोकेर 10 लाख भोट त मेरै कारणले मात्रै तिमीहरूले पाएको भने पनि मैले घमण्ड गर्ने ठाउँ छ। हेर्नुहोस्, भोट जनताले हाले हो, मैले हाले होइन, मैले त आफ्नो भोट पनि नहाले मान्छे। तर मसँग कति घमण्ड छ भने तिमीहरूलाई 10 लाख जति भोट बढाउनलाई चाहिँ मेरो पनि योगदान छ है यो रासोपाको घन्टीमा भोट आउन भनेर भन्ने हो भनेदेखि म तार्किक रूपमा प्रमाणित गर्न सक्छु। यद्यपि मैले 10 लाख मान्छेलाई खोजेर होइन, 100जनालाई पनि भोट घन्टीमा हाल भनेर मैले भनेको छुइनँ, 100जनालाई पनि भनेको छुइनँ, तर मैले 10 लाख भोट घन्टीमा पार्न पाएको छु। अर्थात् दुर्गा प्रसाईले 12 लाखभन्दा के 22 लाखभन्दा बढी 20-22 लाख भोटको लागि दुर्गा प्रसाईको then छ। किनभने माओवादी र एमालेलाई दुर्गा प्रसाईका हरेक शब्दले यी पार्टी भने पार्टी नै होइन नि, यी डाकै हुन् भन्ने कुराको प्रमाणित गराउने काम दुर्गा प्रसाईले गरेका छ। मैले पनि दाबी गर्नुको कारण म भन्छु, तपाईँको 101 मिलियन्स अफ भ्युज र हरेकमा पोजिटिभ कमेन्ट मैले पाएको कारणले गर्दा, जस्तो शेरचन्द ओली भनी पब्लिकलाई मन पऱ्यो, विभिन्न नेताहरूको नाम राखेँ, टाइमरी खतिवडा, हेप्ने बास्कोटा, ठोक्ने बस्ने, आठाने पौडेल, यो जनतालाई मन पर्यो। यो पनि टिकटकमा भाइरल हुँदै गयो।
यिनका भ्रष्टाचार ट्रकमा का ट्रक पैसा छ यिनीहरूसँग, ट्रक हजार लाखमा गनेर नबस बाबु हो, गाडीमा हालेर भने हुन्छ ट्रकका ट्रक। त्यो अहिले पनि प्रमाणित भइरहेको छ, हिजो पनि प्रमाणित भयो, 24 गते त जलरै देखियो होइन। यी सबै कुराहरूले गर्दाखेरि मैले बोल्दै गर्दाखेरि हाँसी मजाक सहितको बिन्दास तरिकाले मुकुन्द साहित्य प्रयोग गरेर सबैभन्दा ग्रासरुटको जनताले बुझोस् भन्ने तरिकाले मैले बोलेको हो। ती बोलेका सम्भव मेरो लक्ष्य प्राप्ति पनि भयो। भोट 52 लाख रासोपाले पनि ल्यायो। आजको 100 दिनमा रासोपाले गलत काम गरिरहेछ, यो टुङ्गिनी बाटोमा गएको छ। यो पार्टी यसरी 5 वर्ष त परे जाओस्, यसले 2 वर्ष पनि टिक्दैन। यति तिमीहरू गलत अवयमा छौ, यो नगर। मैले मेरो निजी स्वार्थको लागि भने होइन। Now days आजको दिन मैले रासोपाका 1500-1600 जना रासोपाले अहिले राजनैतिक नियुक्ति गर्दैछ। यद्यपि म तपाईँहरूलाई अन्तर्वार्ता दिन छोडेर सिंहदरबारभित्र पसेर तिनीहरूमध्ये कुनै पनि ठाउँमा मलाई जहाँ मिल्छ त्यहीँ एडजस्ट गरिदिनु भन्यो भने सम्भवतः निवेदन मैले हाल्नु पर्दैन, किनभने रासोपामा हिजो 25,000 जम्मा गर्नेले टिकट पाएको पनि छैन, 50,000 दिनलाई समानुपातिकमा पर्या पनि छैन। पैसै नदिएर पछाडि पैसा हाल्ने मान्छेले पनि लिएर गएको छ। त्यो तपाईँलाई र मलाई थाहा छँदैछ। पैसा हाल्नेले पाएन, छेसकाडा के झस्केलाबाट छिर्ने अथवा तपाईँको झ्यालबाट छिर्नेले टिकट लिएर गएर सांसद बनाएर पनि आइसकेको छ। त्यो तपाईँ हामीलाई थाहा छँदैछ। राजसभाको सदस्य होइन हाम्रो कर्ण सुनार, मैले त कर्ण सुनुवार भन्न थालेछु अहिले होइन, त्यो सुतपुत्र होइन भनेर भने मैले। लाठा थाहा हुने हो, कर्ण पनि त लाठा थाहा भएको त हो नि। उसका अभिव्यक्तिले ऊ पूर्ण कुमाई जस्तो देखिन्छ, दुर्गा प्रसाईको सेकेन्ड के कपिराइट छ। शब्द आन्सर दिनलाई उसले रोकिनु पर्दैन नि होइन। मलाई चाहिएको चाहिँ फेरि अब एउटा व्यङ्ग्य पनि हो, अर्को चाहिँ मेरो के भन्यो भनेदेखि मलाई यदि त्यो खगेन्द्र सुनुवार ऊ लोहारको छोरो हो नि, मलाई देशभरि त्यस्तै लोहार चाहियो क्या। त्यतिका लोहार भयो भनेदेखि मेरो देशमा लोहार होइन, पेलिएर त बस्नु पर्दैन नि त कुनै पनि होइन। अछुत भनेर अथवा सानो जाति भनेर राखेर यिनीहरूको अहिलेको तथाकथित दलित भन्ने शब्दले पेलिनु त कसैको बाउले कसले पेल्ने? मैले पेलेर पेल्न सक्छु, मैले खगेन्द्रलाई पेल्न सक्छु भने पछाडि यतिको कमाइ जतिको चाहिँ चाहिन्छ मलाई। मलाई सबैको उन्नति त्यति नै होस् भन्ने चाहन्छु म। सरकार गलत बाटोमा गयो र यो हिजोको पुनरावृत्ति भयो। अब मैले यो भन्दै गर्दाखेरि अब अहिले 52 लाखले भोट हालेको छ, हेर्ने जनता तिनै हुन्, तिनै जनतालाई ए त जान्ने यिनीहरू चाहिँ नजान्ने, हाम्रो मान्छे नजान्ने भन्छ। मैले हाम्रा एकजना ब्रह्मचारी अभिव्यक्ता के ब्रह्मचारी भन्छु म होइन, नाम नलिने भएको हुनाले मैले ब्रह्मचारी भने होइन। उनीको बिहा भएको छैन, बिहा नभएको हुनाले मैले यो उमेरसम्म पनि बिहा नगरे हुनाले ब्रह्मचारी भनेर भन्छु मैले, नाम नल्याउँ, मेरो पर्सनल नाम हो होइन। उनी सामाजिक सञ्जालमा मजाले बोल्छन्। मैले भन्न खोजेको के भनेदेखि तिमी फटाइ नगर है, अस्ति नै पनि तिमीले धेरै यो रासोपालाई बढाइ चढाइ गर्यौ, त्यसकारण रवि लिएर गएर जाकियो, ठुलो माछा समाउँदैछ, 3 दिनभित्र परिणाम आउँदै भनेर तिमीले करायौ, तिमी भाइरल भयो, फेसबुकमा आयो। मेरो त्यो अर्धज्ञानी मेरो गाउँले साथी चाखला पानी खाएर हुर्केको, चाखला छेउमा जन्मेको मुवाने रवि लामिछाने, त्यसले हो क्यारे भन्ठान्यो, तिमीलाई विद्वान भन्ठान्यो, त्यो फसो लिएर गएर 9 महिना जेल जाइदेऊ। अब त्यसरी यसलाई नउचाल है। यो मान्छे चेतेर आइसकेको छ, पढेर भन्दा नि पढेर जानेको मान्छे छ, संयमित भएर आएको छ। दुई चारवटा कुराहरूका अभिव्यक्तिहरू प्रशिक्षण कार्यक्रमहरूमा दियास प्रशिक्षणहरू मैले त्यही दिन पनि भने नि, रवि लामिछानेले अरूले त पढ्दैन, मलाई जेसुकै गरेर थाहा छैन। 59 पटक चाहिँ अब तैँले पढ्नुपर्छ है, यो चाहिँ सुन्नुपर्छ है, यो भिडियो अर्का भिडियो होइन, तेरै भिडियो हो। तैँले 59 पटक महिनाको एक दिन पहिलो 1 गते चाहिँ तैँले 1 घन्टा चाहिँ त्यो 30-35 मिनट 40 मिनटको भिडियो छ। अब उसैले बोले हो रवि लामिछानेले, त्यो पहिलो दिन प्रशिक्षण गरेको छ नि त राज्यसभाका सांसदहरूलाई, त्यो भिडियो चाहिँ तैँले सुन्नु है। यसले 59 पटक सुन्यो भने यो देश बनो। 59 पटक भने महिना एकचोटि सुन्ने, 5 वर्ष कार्यकालमा अब सुरुमा बोलाएर एक महिना कटिहाल्यो, बाँकी रहेको 59 महिना होइन, 59 पटक चाहिँ तैँले सुन्नुपर्छ। यति भयो भने मेरो देश बन्छ। मलाई त्यति राम्रो र उत्कृष्ट लागेको थियो त्यो शब्द। अब तपाईँले भनेको ठाउँमा आउँछु है म, यति जम्मै व्याख्या गरिसके पछाडि आएँ। बन्डर गल्ती गर्यो, यो तपाईँको सूचनाले मुद्दा फिर्ता, यो फिर्ताले
यो मुद्दा फिर्ता लिने कुरा यो ठुलो गल्ती हो तपाईँको विचारमा?
गल्ती हो भने सिद्धियो हो, रासोपा सिद्धिन्छ हो। यो मैले पानीको घैँटो होइन भने यो फुटे पछाडि थोपो छिटै रहँदैन नि।
कसरी रविलाई प्रतिशोध साधियो, हिजोको सरकारले प्रतिशोध साधो भन्ने भनाइ थियो नि त, आज आफ्नो सरकार हुँदा त्यो प्रतिशोध अन्त्य भयो, के अनौठो भयो त?
काङ्ग्रेस र एमाले भने फर्स्यो हो। भोलि कमजोर भएका दिन यो फालेको चिजले यसैले रवि लामिछानेलाई फेरि जेल पठाउँछ, यसैले पठाउँछ। तपाईँलाई म भन्छु कारण के भने रवि लामिछानेलाई हिजोको दिन सहकारीमा प्रत्यक्ष संलग्न भएको प्रमाण भेटिया हो र प्रतिशोध लिँदा दिन होइन नि, विभिन्न आरोपहरू लगाउँदै लिएर गएको हो नि त। अहिलेको यो पछिल्लो कारणले म तिनवटा कुराहरूबाट अति असन्तुष्ट छु। नखु यो मुद्दा फिर्ता लिने दुईटा, र रवि लामिछानेको अर्को त्यो पार्टीहरूसँग गएर मिल्दिने, यो तिनवटा चिजमा म पूर्ण रूपले असहमत हो। जोसुकैले काट्छु मार्छु भने पनि म सहमत हुन्न। नखुबाट त उसले निस्किनु हुँदैन थियो। यो नखुबाट जति निस्किया भयो अहिले हराएका अब जतिजना कैदी छन्, कानुनले, फैसलाले, व्यवस्थापिकाले कहीँबाट कतैबाट नभेटे पनि लखेट्ने भनेको रवि लामिछाने नै हो। यो फाइनल एन्सर। यो अदालतमा रवि लामिछानेको कुनै दोष छैन भने पनि त्यो रवि लामिछाने नै हो। नो, नेभर छैन। यो मरे पछाडि चित्रगुप्त कहाँ पनि कारवाही हुने यही सिजनमा हो, अरू हुँदैन। योभन्दा रासपाका मान्छेलाई रिस उठ्छ, किनभने रवि लामिछाने भित्र थियो, गरेका बाहिर बस्ने डिपी अर्याल, मनिष झा, त्यो ज्वाला सङ्ग्रौला अनि यो दानबहादुर लामिछाने, यिनीहरूले गरे हो त्यो केस। सहकारीमा रवि लामिछानेलाई दलले हालेका ठाउँमा जतिसुकै भनौँ नि यिनीहरूले, जबसम्म मलाई ऋण लिँदाखेरिको ऋणमा ऋण लिने बोर्ड डिसिजन गर्दाखेरि बैठकको निर्णयमा कम्पनीको निर्णय हुन्छ नि त, ऋण लिने निर्णय, त्यो निर्णयमा रवि लामिछानेको सिग्नेचर छैन, पर्सनल ग्यारेन्टी बसेको छैन र ऋण लिएको पैसा सोझो रवि लामिछानेको पर्सनल एकाउन्टमा आएको छैन भने अदालतले रवि लामिछानेलाई सहकारीको एक नम्बर ठग भने पनि म पत्याउँदिनँ, म पत्याउँदिनँ। हुँदैन क्या त, हुँदैन। र रवि लामिछानेका ती धरौटी राखिएका चेकहरू जम्मै च्यात्ने हो, साट्ने होइन, यो मलाई थाहा छ। किनभने रवि लामिछानेमाथि प्रतिशोध लिएकै हो, त्यो प्रतिशोध हो। यो राजनैतिक के भन्छ यसलाई, हस्तक्षेप हो।
हस्तक्षेप भन्ने पनि भयो अदालतमाथि।
यसलाई राजनैतिक हस्तक्षेपमा परिणत भयो। Now days आज रवि लामिछानेको लागि कुनै पनि अदालत मुद्दा फिर्ता लिनलाई बाध्य हुन्छ भने पेशी चढाएर फैसला गर्न सक्दैन। तपाईँका र मेरा मुद्दाहरू हार्नेलाई जित्ने, जित्नेलाई हार्ने फैसला व्यवसायले सार्दिने गर्न सक्छ। फैसला व्यवसायले है, जम्मै न्यायाधीशले भन्ने मैले, फैसला व्यवसायीले गएर जित्ने मुद्दा हराइदिने, हार्ने मुद्दा जिताइदिने गर्न सकेका छ कि छैन? पुनरावेदनबाट मुद्दा उल्टिया छन् कि छैनन्? जे सर्वोच्च गएर उल्टिया छ कि छैन? अनि कुनै व्यक्तिका भएका प्रमाणहरू पनि स्पष्टसँग नलिएर एउटा प्रमाणको आधारमा टेकिया छ कि छैन? छ कि छैन? हिजोका फैसलाहरूमा गोली लागेको खुट्टो कुन हो, दाहिने हो कि देब्रो? देब्रे खुट्टा गोली लाग्या, गोली लागेको खुट्टाको एकिन जवाब विद्वान अभिवक्ताहरूले आफैलाई पनि कन्फ्युज भएको हुनाले कन्फ्युज छ भने पछाडि कहाँ लाग्यो, कहाँ लाग्यो, दाहिनेमा लाग्यो देब्रेमा लाग्यो भनेर फैसला गर्ने न्यायाधीशहरू भएको देशमा रवि लामिछानेका फैसला गराएर लिएर गएको भए, त्यो लिएर गएको भए रवि लामिछानेको प्रमाण पुग्दैन थियो, जीवी राई छोड्नु पर्दैन थियो, पर्दैन थियो नि। जो ठग हो त्यसलाई छोड्नु पर्दैन थियो। रवि लामिछाने बडा इज्जतका साथ तपाईँका 50 जना मुद्दा बोकेर गएका ठाउँमा 13 जनालाई आरोप भएर जेल चलान, 7 जनालाई जरिवाना, 30 जनालाई दाबी नपुग्ने भनेर मुद्दा जिताएर पठाएका रेकर्डहरू छन् कि छैनन्? छन् कि छैनन्? न्यायालयमा छैनन् यस्ता नजिरहरू? छन् नि। सबैमा सबैले दोषी हुन्छन्। ज्यानमारा उद्योगमा राखेका मान्छेको प्रमाण नपुग्ने भनेर हो, ज्यान मार्ने उद्योग गर्ने जघन्य अपराधका मान्छेहरू पनि प्रमाण नपुगेका कारणले निर्दोष करार भएर छुट्या फैसलाहरू छन् कि छैनन्? हामीसँग प्रमाणले नभ्याए पछाडि उनीहरू छुट्या छन् कि छैनन्? पूर्वपक्षमा जेल बसेका तर फैसला आउँदा दिन उनीहरू चाहिँ दाबी नपुग्ने भनेर छुटेका मान्छेहरू यो देशमा मुद्दाहरू कति छन्? झन्डै 60% भन्दा बढी छन्, 70% छ। किनभने 30-35% फैसला व्यवसायीका हातमा पर्छ, तिनले छोडिदिन्छन्। 30-35% न्यायाधीशकै हातमा पर्छ, न्यायमूर्तिकै हातमा पर्छ। न्यायमूर्तिले बरु अपराधी छुटोस् निरपराध नपरोस् भन्ने उद्देश्यका साथ प्रमाण नपुगेका मान्छेहरूलाई छोडिदिन्छन्, होइन? यहाँ सबै भ्रष्टाचारी छन् भन्नु पर्दैन नि न्यायाधीशलाई, सबै तपाईँ फैसला व्यवसायी भन्नु पर्दैन नि त। फैसला व्यवसायी पनि छन् यति चाहिँ भन्न पाइयो, किनभने उनीहरूकै न्यायाधीश प्रवेश गर्ने बित्तिकै भएको छ भने रवि लामिछानेको केसमा त्यसरी उम्काइदिएको भए रवि लामिछानेले दोहोरिएर जानु पर्दैन थियो। भोलि अर्को शक्तिमा आएका दिन राजनैतिक हस्तक्षेपका कारणले लिएको फिर्ता लिएको मुद्दा पुनः उत्थान गर्ने, पल्टाउने, कानुनी संशोधन गरेर पनि त जान्छन् नि, जान्छ जाँदैन? त्यो ठाउँ बाँकी राख्यो कि राखेन रवि लामिछानेले? र आज रवि लामिछानेलाई मनपर्ने मान्छेहरू एकपट्टि राख्नुहोस्, रवि लामिछाने मन नपर्ने मान्छे एकपट्टि राख्नुहोस्। उनीहरू त सबैले भन्छन् कि रवि लामिछानेले राज्य सत्तामा शक्तिमा आए पछाडि हिजो शेरचन्द ओलीले न्यायालय खान्थे, अहिले रविले खायो भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? त्यो त प्रश्न रूपमा त्यो मान्छे त अब रविको इगेन्स्टमा गयो। भोलिको दिन रासोपा कमजोर हुने बित्तिकै ए यो फटै हो होइन, आफ्नो मुद्दा जम्मै फिर्ता लिन निम्ति बालेनलाई प्रधानमन्त्री बनाएर आफ्नो मुद्दा फिर्ता लियो, यो कम स्वार्थी छ भने दिन वाह क्या छ दनक दिया भन्छ कि भन्दैन अर्को मान्छेले? भने जुन प्रक्रियाले फेरि 500 गुणा बढी फाइदा हुन्थ्यो रवि लामिछानेलाई, आज पोखरामा पेशी चढेर त्यहाँबाट फैसला भएको, आज रूपन्देहीमा पेशी चढेर पेशीबाट फैसला भएको, आज काठमाडौँमा पेशी चढेर जिल्ला अदालतबाट फैसला भएको, रवि लामिछानेको हकमा आवश्यक प्रमाण नपुगेको कारणले सामाजिक व्यक्तित्व, दलको नेतृत्व लिएको व्यक्ति र प्रमाणहरू, यथेष्ट प्रमाणहरू नपुगेको कारणले उहाँलाई अल्झाइराख्न नमिल्ने भएको हुनाले, आज अब के उहाँको मुद्दा चाहिँ यो मुद्दामा उहाँ दोषी नठहरिने ठहर गर्दछ भनेर लेख्या भए न्यायाधीशले, त्यही न्यायाधीश होइन खुरुक्क लाएर भोलि बेलुका 4 बजेभित्र, भोलि बेलुका 5 बजेभित्र शेरबहादुरलाई शपथ खुवाइहाल, ए विद्या भण्डारी के गरेर बसे कि त, त्यसलाई अब अरू कुरा म जान्दिनँ, त भोलि बेलुका 5 बजेभित्र शेरबहादुरलाई लिएर शपथ खुवा भनेर परमादेश गरे हो कि होइन सरकारले, न्यायालयले। सोही बमोजिम ओलीले झिटीगुम्टा बोकेर मोटरसाइकलमा पछाडि मान्छे लाएर गाडीमा अगाडि बसेर नार लाएर बालकोट गएको हो कि होइन? हो कि न्यायालयको आदेश हुने पछाडि भोलिपल्ट 4 बजे शेरबहादुरले शपथ खाएको हो कि होइन? त्यसलाई त्यो मिल्छ भने यो रवि लामिछानेलाई चाहिँ मिल्दैन थियो। त्यो फाल्या भए त फैसला हुन्थ्यो नि त, यसलाई फैसला भन्दैनन् नि, यसलाई त हस्तक्षेप भनिन्छ नि।
ठिक छ, यो एउटा यसलाई हस्तक्षेप हो, राजनीतिक हस्तक्षेप हो भन्ने तपाईँको बुझाइ भयो र यसले रासोपालाई
हो हस्तक्षेप नभएको राज्यले चाहेको भए पनि हस्तक्षेपै हो।
यो घटनाले रासोपालाई सेटब्याक खुवाउँछ भन्ने तपाईँको कुरा भयो एउटा।
हो, हिजो रवि लामिछानेलाई लगाएको मुद्दा प्रतिशोधै हो। आजको मुद्दा फिर्ता, अहिलेका मुद्दा जुन जुन फिर्ता छन् त्यो राजनैतिक हस्तक्षेपै हो।
ठिक छ,
हामी त रासोपाले मलाई पद दिनुपर्छ भन्ने छैन क्यारे त। म बुढेसकालमा फेरि हाजिर हुने, 10 बजे हाजिर हुने, 9 बजे हाजिर हुने, 5 बजे छुट्टीमा जान्छ, जाँदैन म।
ठिक छ बोधराज सर, मैले यो के हो भन्ने हिसाबले तपाईँले यसलाई कसरी लिनुभएको छ भन्ने हिसाबले प्रश्न गरेको थिएँ। अब यहाँ अहिले अर्को एउटा प्रश्न छ, यो राजधानी छपाईको घोटाला एकदम पेचिलो र एकदम हाई प्रोफाइलका मान्छेहरू यसमा डामिए। सूर्यबहादुर थापाको नाति समेत यसमा चाहिँ जाकिएको छ। यसका प्रमुखदेखि लिएर आर्जु राणासम्मका घरमा अहिले मुद्दाको अख्तियारको एउटा चाहिँ तामेली टाँस गरेको स्थिति छ। यो यति पेचिलो र यति गहन रूपमा यो पासपोर्टको विषय अगाडि आयो कि प्रधानमन्त्रीले अख्तियार प्रमुख प्रेम राईलाई सिंहदरबारमै बोलाएर 7 घन्टा आफ्ना अफिसमा केरकार गरे भन्ने कुरा, 7 घन्टा होइन, कसैले 9 घन्टा लेखिरहेका छन् मिडियाले, कसैले 7 घन्टा भनेका छन्। यही 7 र 9 का बिचमा लामो समय उनीमाथि प्रधानमन्त्रीले गहिरो ढङ्गले यसमा केरकार र एक्सन लिए। त्यस पछाडि बोक्नु न टोक्नु भएर प्रेम राई चाहिँ आलस तालस भएर एउटा रिगटिएर चाहिँ उनी बाहिर निस्किए भन्ने कुरा सञ्चार माध्यममा आइराखेको छ। यो विषय अहिले यति जटिल किन भएको छ? आर्जुलाई फेरि लागेको यो अर्को झ्याउलो कस्तो हो? प्रेम राईमाथि यो कस्तो नैतिक प्रश्न हो?
म भनौँ पहिला, प्रेम राईले फेरि पनि आर्जु राणालाई जोगाइदियो।
यसलाई कसरी लिनुहुन्छ ल बताउनुहोस् त। कारण कसरी?
कारण बालनले दिएको दबाबले कलम कसरी घुमाउनु पर्छ भन्ने त तिमीहरूले त मन्त्रालयमा ब्याजी समूहले होइन, ब्याजी समूहलाई हामी जस्ता होइन स्थायी सरकारबाट आएर यहाँसम्म आइपुगेका मान्छेहरूले कसरी घुमाउनु पर्छ भन्ने कुरो हामीलाई थाहा छ भनेर घुमाइदियो। आर्जु राणा धेरै सुरक्षित भइन्, हेर्नुहोस्, धेरै सुरक्षित भइन्। बालेन शाहलाई
कसरी कसरी सुरक्षित?
जुन घर डढेर भत्किएको छ त्यो घर टाँस्या भने पछाडि 7 वर्ष पछाडि आउँदाखेरि पनि नेपाल आएर मलाई थाहा नै थिएन कहाँ टाँस्या, डढेर मान्छे बस्छ, कस्तो चाहिँ बुद्धि भएको मान्छे त्यो डढेर लिएर गएर टाँस्ने डढेर म बस्छु, एउटा कमन सेन्स छैन तेरो, घरै जलेर म अन्तै भाडामा बसेको छु, अनि त डढेर लिएर गएर सूचना टाँस्छस् भनेदेखि मैले थाहा पाइनँ। कानुनी रूपमा अर्को ठाउँ जाने छ। जस्तो म यसको पुरानो उदाहरण दिन्छु, दीपक मनाङ्गेलाई 63 सालमा हात र जिउ छुट्याइदिएको, हात र जिउ छुट्याइदियो हो नि त होइन, गोर्खालीको मिलन चक्रेको हात दीपक मनाङ्गेले हात र जिउ छुट्याइदिएको, झोला हालेर हात र गाडीमा हालेर बिरामी बोकेर टिचिङ लिएर गए पछाडि दीपक मनाङ्गेको हात जोडिया हो, छुटिया हात हो नि त, भुइँमा खसे हात टिपेर लगाएको होइन, झोला छुट्टै, बिरामी र हात छुट्टा छुट्टै लगाएको होइन, त्यो हात जोडेर लिएर आएको दीपक के हाम्रो मिलन चक्रे, उसलाई ज्यान मार्ने उद्योगमा मुद्दा हालियो, जिल्ला अदालतले पास गर्यो हो, अर्थात् ऊ ज्यान मार्ने उद्योगमा लागेर सजाय तोकियो दीपक मनाङ्गेको।
हो।
त्यस पछाडि त्यो पुनरावेदन गयो, पुनरावेदनले पनि त्यसा जवाफ लगाएन, सोही सदर गर्यो हो। त्यस पछाडि दीपक मनाङ्गेको फैसला कार्यान्वयन नहुँदै दीपक मनाङ्गे यो देशको हो के भयो, नेकपा एमाले टिकट दिने भयो, नेकपा एमाले टिकट दिने भयो, उसलाई खोज्न गइएन, ऊ सांसद भयो। बाहिरबाट विरोध गरे, एमाले अर्कोलाई टिकट दियो, टिकट दिने मान्छेले है भोलिपल्ट म के उम्मेदवारी फिर्ता लिने बेला फिर्ता लिदिएर दीपकले जिताइदिया हो। यो नौटङ्की त हामीले देखाएको छ नि। दीपक मनाङ्गेलाई स्वतन्त्र उम्मेदवारका रूपमा जिताइयो। त्यस पछाडि सर्वोच्चबाट फैसला आयो, दीपक मनाङ्गेले ज्यान मार्ने उद्योग गरेको हुनाले 5 वर्ष कैद बस्नुपर्ने या भयो। अब दीपक मनाङ्गेले के गरे हो त्यो पुनरावेदनको मलाई म्याद बेलामा नआएको हुनाले मैले थाहा नपाएको कारणले गर्दा भनेर सर्वोच्चमा मुद्दा बोकेर गयो। पुनरावेदनको मुद्दा थियो, चुनाव जितेर आयो, त्यो मुद्दा सर्वोच्चबाट 5 वर्षमा फैसला भयो, 4-5 वर्ष लागेर। दीपक मनाङ्गेले कहिले आएर सरकारबाट छोडिसके पछाडि नयाँ निर्वाचन हुने बेला आएर दीपक मनाङ्गे जेल गयो हो। 63को घटना कतिमा आएर 81मा आएर चल्यो, कति 79मा हो। दीपक मनाङ्गे जेल गएको 79मा होइन, चुनाव हुनुभन्दा अगाडि हो कि होइन भन्नुहोस्। भने पछाडि दीपक मनाङ्गेले म स्थायी ठेगानामा पत्र गएछ, मेरो बसोबास भएको अस्थायी ठेगानामा खबर नपाएको हुनाले भनेर पुनरावेदन अदालतमा सुरु के सर्वोच्च गएको हो कि होइन, हो कि होइन भन्नुहोस् न।
सोको सर्वोच्चको निर्णयले पनि सदर गरे पछाडि जेल बसेर फच्याएको हो कि होइन? हो कि होइन? भने आर्ज राणाको घर डढ्या घरमा लिएर गएर टाँसेर अब एउटा सुकुम्बासीले सहकारीको पैसा खाइरहेको थियो, तिरेको छैन, एड्रेस यहीँ लेखेको छ होइन, ओरिएन्टलको पैसा ऋण पनि खाइदियो होला। ए बालेन सरकार, अब भोलि त्यसको पैसा उठाउनु पर्ने छ नि, चिठी पठाएको छैन जम्मैका घर। अब तामेली लिएर गएर त्यो के अरे त्यो थापाथलीमा लिएर गएर एउटा बाँसको भाँटो गोलभेडालाई थाङ्रो हालेर हाल, तामेली ती टाँस भत्काएको घर आफूले भत्काएर। आखिर हिजो त ऋण खाँदा उहीँ त थियो नि त, होइन? ऋण खाँदा दिन त त्यही सुकुम्बासी बस्तीमै थियो होइन मान्छे। अनि त्यो तामेली उसको आधारमा तामेले भएको मानिन्छ, घुमाइदियो। लव राईले घुमाइदियो बालेनलाई, लिएर गएर डढ्याएर टाँसिदियो। एक। दोस्रो, अब मैले यो भन्दै गर्दाखेरि बालेनको रिस गरे होइन, शरणार्थी राणाको हेर्नुहोस् है, त्यो यो पासपोर्ट काण्डको म तपाईँलाई इतिहास भनिदिन्छु। पासपोर्ट काण्डको पासपोर्ट छपाईबाट पैसा आउने बेलाको कमिसन आउने बेला यहाँबाट पेमेन्ट गए पछाडि कमिसन लिनुपर्ने होइन, कमिसन लिनका निम्ति होइन। अब यहाँ बजारमा त जे पनि हल्ला गर्छन् कि 7 करोड 65 लाखमा जम्मा ठेक्का दिए, 7 अरब 65 करोडको ठेक्का। समाचार लेख्छ एउटा पाङ्रे के भन्छ भने 8 अरबको घोटाला। 18 करोड बजेट छुट्याइछु मैले, गोकुल बास्कोटाले 22 करोड खायो भनेर भन्थ्यो। यस्ता सुन्नुपर्छ भनेर गोकुल बास्कोटाले भन्थ्यो कि अहिले समाचार त्यस्तै लेख्छन् पाङ्रेहरू। हेर्नुहोस् है, 64 लाख थान पासपोर्ट छाप्नलाई झन्डै 1100 जति पर्न आउँछ, 1000 1100 1900 1000 कति पर्न आउँछ, त्यो बराबर चेक दिएको हो। एउटा कुरो के छ भने हामीले सफ्टवेयरको छ नि त, सफ्टवेयरको चाहिँ पहिलाकोले नि चढ्थ्यो, यसमा दिँदाखेरि कमिसन आउने भए पछाडि भएको 100 करोडभन्दा माथिकै यसमा 100-150 करोडकै कमिसनको खेल छ। हेर्नुहोस् है, खेल छ, कमिसन खानाकै निम्ति दुईतिर बाँडिया छ त्यो। र अब यहाँबाट कमिसन आउने भइसके पछाडि अब पैसा त बुझ्नु को जाने, पैसा बुझ्नु जाँदाखेरि घामबहादुर थापाको नाति एजेन्ट होइन। अब त्यो सुनिल थापा भने अहिलेको जयवीर र पहिलाको सुनिल थापा एउटै हुन्थे क्याटेगोरी, दुइटै प्रधानमन्त्रीका छोरा, तिनलाई छोइसक्नु कसले थियो र? बुद्धि भएर ठुलो भएका होइनन्, प्रधानमन्त्रीको छोरो भएर ठुलो भएका हुने। शेरबहादुरको जयवीर भन्नु र सूर्यबहादुर थापाको सुनिल थापा भन्नु उही होइन भने यी होइन। अनि त्यसपछि गएर त्यो मान्छेले काङ्ग्रेसमा कति योगदान गरिछ, सुनिले भन्दा त 1300 गुणा बढी त मैले गरेको छु नि नेपाली काङ्ग्रेसलाई योगदान। मैले त अझ मैले बनाएको काङ्ग्रेसको कार्यकर्ताले ए बाबु अहिले काङ्ग्रेस छोडिदिए भोट हाल घन्टीमा भन्दाखेरि त्यसले नि मानेन, अझै रुखा भोट हालो, अहिलेबाट नि रुखा भोट हालो त्यसले भने पछाडि मेरो कार्यकर्ता अझै मैले काङ्ग्रेस भएर काङ्ग्रेस बनाएको कार्यकर्ता अझै जेनुन छ। सुनिले को छ काङ्ग्रेसमा? प्रधानमन्त्रीको सल्लाहकार पनि उसैलाई, राष्ट्रिय सभा अस्ति पनि लिएर गएर व्हाइट बडीले लिएर गएर त्यहाँ हालिदियो। आखिर कनेक्सन हेर्नुहोस् है, सूर्यबहादुर थापाको नाति पैसा बुझ्नु गयो यहाँबाट, दुइटै होइन, एउटा होइन नि फेरि सुनिल्या छोरो शेरुको पुत्र दुइटै गए फ्रान्समा। यहाँ जेनजी आन्दोलन भयो, बाबाआमाले कुटाइ खाए, उसले उता पैसा पायो, यहाँ बाबाआमाले कुटाइ पायो। सेम है, एकै हप्ताको भित्रको घटना यो। पैसा पाइसकेपछि त्यस पछाडि गएर बाउको बिजोग भयो। बाउ यहाँबाट त्यस पछाडि उपचारको नाममा भनेर 15-20 दिन पछाडि यहाँबाट कहाँ गयो? सिङ्गापुर गयो। सिङ्गापुर गइसके पछाडि सेरियाबाट पनि है गए। त्यस पछाडि मलाई युरोपबाट मलाई मेरै मोबाइलमा SMS पठाइदिएर हेर्न लगाएर यो अझ मलाई मेमोरीमा लिएर गएर त्यो ऊ पनि डिलिट गरिदियो उसले पछाडि। म देखाउँदैन दाइ, तर त बोल्दै जा, बोल, टेन्सन छैन। 30 मिलियन युरोको सेन्ट पेरिस जर्मन भन्ने फुटबल क्लबको, जहाँ अहिलेका मेसीहरू यिनीहरूले पनि खेल्छन् है हो, नेमारहरूले पनि खेल्छन्, सेन्ट पेरिस जर्मनको 30 मिलियन डलर बराबरको सेयर जयवीर सिंहले किन्यो। कम्पनी दर्ता गरेर है फेरि त्यहाँ जयवीर सिंहको ठाडै नामबाट छैन नि, जस्तो हाम्रो विभिन्न कम्पनी छ नि, जस्तो नेभिल बैङ्कमा विनोद चौधरीका नाबालक छोराहरू विदेशमा ट्याक्स हेभन कन्ट्रीमा लिएर गएर त्यहाँ राखियो, ट्याक्स हेभन कम्पनीमा खोलेका कम्पनीले त्यो कम्पनीले नेभिलमा लगानी गरे होइन, विदेशी पैसा त आएको त हो त नि, तर पैसा त विनोद चौधरीको हो कि होइन भन्नु न, हो कि होइन भन्नुहोस् न। हो त्यसै गरी सेन्ट पेरिस जर्मनको 30 मिलियन युरो बराबरको सेयर व्हाइट बडीको पुत्रले जयवीरले किन्यो। यो समाचार मलाई युरोपबाटै आयो। नडराई बोल्दै हुन्छ दाइ। हिजो गिरिजा बस्दाखेरि पनि नातिनी ज्वाइँ रुबेल चौधरीको 50 मिलियन डलरको, 50 मिलियन डलरको हो युकेमा छ नि, त्यहाँ घर छ, घर उसले एउटा प्रपर्टी लिएको छ, सो प्रपर्टीमा बस्ने मान्छेको सङ्ख्या 4, युरोपमा मेट छन् 14, 14 जना युरोपमा मेट राखेर, अर्थात् कामदार राखेर, घरको हेरचाह गर्ने कामदार राखेर जाहिर दिएर 4 जना मान्छे बस्छन् भनेपछि युरोपको तलब कति? नोकर मात्रै 14 जना। यो राख्दै दाइ। राष्ट्रपतिको छोरो चिन्तामणि नेपालीका छोराहरूसँग चिया खानु पर्यो भने त्यसलाई चिन्ताले सताउँछ, त्यसको माइन्ड क्र्याक भइसकेको छ, औषधि खानुपर्छ। 8वटा प्रपर्टी छ, 3वटा प्रपर्टी अहिले पनि पुरानो नेवीसँगको फलानु नेताको नाममा छ, 4वटा 5वटा प्रपर्टी उसको नाममा छ। अहिले नेपाली देख्यो कि रिसाउँछ त्यसले, नेपालीहरूसँग कोही पनि सक्दैन, अन्त अन्त गएर बस्छ, नेपालीका माझमा बस्न सक्दैन रे। चिन्तामणि हाम्रो अहिलेको रिगल ढकालको पुत्र। यो 4वटा समाचार मलाई एकैचोटि आएको नोटिस गरेर दाइ म भोलि बिहान मलाई अर्को पर्छ त प्याचै बोलिहाल्छस् त भन्न बाँकी राख्ने होइन, म चाहिँ डिलिट गरिदिन्छु भनिदियो। उसले डिलिट गरे पछाडि आफूले सेभ गर्नुपर्ने रहेछ, स्क्रिनसट हान्नुपर्ने रहेछ, आफ्ना त आइहालिन्छ त्यही राखला भने पाइँदो रहेछ नि त। बुद्धि त्यस पछाडि आयो। म पनि ढिलो बुद्धि ट्युबलाइट माइन्ड भएको मान्छे नि होइन, मैले त्यतिखेर गरिनँ। मलाई त्यो खबर युरोपबाट आएको छ। युरोपबाट हेर्नुहोस् है, कसको? सुजाता कोइरालाका छोरी ज्वाइँ रुबेल चौधरी, 14 जना मेट राख्ने, 8वटा प्रपर्टी सहितको साउ भएर बसेको चिन्तामणि हाम्रो रिगल ढकालको पुत्र र अर्को जयवीर सिंह भन्ने व्हाइट बडीको पुत्रले 30 मिलियन डलरको सेन्ट पेरिस जर्मन क्लबको सेयर खरिद। सेयर यहाँ के भन्छन् भने सेयर खरिद गर्नलाई 30 मिलियन, 50 मिलियन त एउटा के ओ खेलाडीको पर्छ, 30 मिलियनको के बोले यो बोधराज, यो बोला रहेछ भन्छन् मलाई। ए बाबा सेयर भनेको छ नि, बैङ्कको सेयर मैले जम्मा 1000को 10 किता मात्रै नि किन्न पाउँछु क्या, साउ त हो नि, बैङ्क पुरै मेरो हुन्छ 1000को, 1000 बराबरको बैङ्क पो मेरो त। 30 मिलियन डलर बराबर व्हाइट बडीको छोराको, फेरि सुनिस् भने सम्झी फेरि 30 मिलियन बराबरको त्यो, चाहे 60 मिलियन दिउन् चाहे होइन ट्रिलियनै दिएर खेलाडी राखुन्, इन्भेस्ट त जम्मा 30 मिलियनको हो नि, 30 मिलियन युरोको। यो पैसा कुन? पासपोर्टको कमिसन प्लस बाउ सिङ्गापुर गए पछाडि अब विभिन्न ठाउँमा थियो नि त त्यो सेटिङ पैसा। अर्को न न्युज आएको छ, सत्य तथ्य सरकारले पत्ता लगाओस्, 6 रोपनी जग्गा 4 अरबमा बेचियो। यो समाचार आएको थाहा छ तपाईँले?
थाहा छ।
हो कि होइन? 4 अरबमा बेच्या होइन क्या? यदि रजिस्ट्रेसन भएको छ भने लाभकर तिर्या र रजिस्ट्रेसन फी तिर्या मात्र तिर्या, त्यति हो। लाभकर तिर्या, रजिस्ट्रेसन फी तिर्या, जग्गा बेच्या होइन, बेचिन त पछि बेचौँला। अनि अहिले त्यो व्हाइट बडीको घडेरी उतिखेरै यो विवादमा जेनजी आन्दोलन पछाडि 4 रोपनी जग्गा 6 अरबमा, 150 करोडमा रोपनीको 150 करोड भने कति पर्छ हौ? 16 आनाभन्दा हुँदैन रोपनीमा, 16 आना, 15 आनाले 10 करोड आना। ए पैसा लिएर आइजन हो, म न्यु दरबार मार्गमै किनिदिन्छु नि यार, त्यसको हाफ मलमा अहिले किनिदिन्छु नि। जान्छ बुढा नीलकण्ठको त्यही सँगैका घरहरू हामीलाई थाहा छैन। 28 आना जग्गा बनेको घर, बङ्गलो, तपाईँहरू शानदार पार्किङ, खेतीपाती जम्मै हेर्ने भएदेखि आउनुहोस् किन्नुहोस्।
मूल्य रु 13 करोड वानली होइन, घरबेटीसँग डाइरेक्ट डिल। ए भन्नुहोस् त, 28 आनामा बन्या घरको बङ्गलो 15 करोडमा किन्न आइज भनेर टिकटका विज्ञापन आउँछ। वाइट बडीको घर छेउमै, अनि त्यो वाइट बडीको डढिया घरको चारो पनि जग्गाको 6 अरब कहाँ हुन्छ? 6 अरब कहाँबाट हुन्छ? अर्थात् त्यो 6 अरब बराबरको यहाँ पैसा रजिस्ट्रेसनको पैसा हाल्दैपछि भिसा फर्केर आयो नि त, वाइट बडी भाइसकेको थियो, फेरि फर्केर आएको हो नि त, बुढाबुढी नै आयो नि। आइसके पछाडिको अनि त्यस पछाडि गयो, अब त्यही पेपरलाई लिएर गएर नोटरीले प्रमाणित गर्दै पछाडि उहाँ गए पछाडि 6 अरब कहाँको पैसा? मैले ल्यान्ड सोल्ड इन्कम हो होइन, तेरो इन्कमको स्रोत के भन्दा ल्यान्ड सोल्ड फर नेपाल, त्यही पैसा हो मेरो यहाँ देखायो। अब उसले 6 अरब बराबरको इन्भेस्ट गर्नलाई वाइट बडीको मनी के भयो? मनी ल्यान्डिङमा परेन, करप्टेडमा परेन, विदेशले त जम्मै हेर्छ नि, त्यो नहेर्ने भए पछाडि यो समाचार त्यसको लागि आएको हो। यदि यो सत्य हो कि होइन, अब हाम्रा देशमा त समाचार जे पाए त्यही आउँछ, हामी बोल्ने मान्छेले पनि जोगिनुपर्छ। यदि यो समाचार गलत हो भने हो कि होइन पहिला पत्ता लगाउने निकाय छ, त्यसले पत्ता लगाउन हो, हामी जस्तोलाई भ्रममा नराख न। यसको जवाफ आउँदैन, रिपोर्ट आउँदैन, अनि खुलेआम रहन्छ भने त हाम्रो कुरो 100मा 100 सत्य हो होइन, तैँले बोलेको कुरो गलत हो, यो मितिमा वाइट बडीको जग्गा बिकिया छैन भन्नु पर्यो नि त हामीलाई। हिजो हामीले भन्दा कसले पत्याएको थियो, तँलाई त्यत्रो थाहा रहेछ त गएर अख्तियारमा मुद्दा हाल्न त भनेर लेखिथ्यो के मलाई एउटा होइन लाज बुझकरले तल कमेन्टमा, लव राई ओलीको भतिजो, ओलीलाई ओलीले भ्रष्टाचारीको संरक्षक अध्यक्ष ओली भनेर मैले बोलेको मुद्दा हालेर त्यहाँ मैले मुद्दा हाल्नुपर्छ। हाल्ने बित्तिकै मुद्दा हाल्ने बित्तिकै मुद्दालाई मुल्तबीमा हाल्नलाई त जानेको छ त प्रेम लव राईले, हामीले भेटेको छैन। सूर्यनाथ उपाध्यायले ललिता निवासको जग्गा व्यक्तिका नाममा गइसकेको कारणले गर्दाखेरि उक्त मुद्दा अगाडि बढाइराख्नु नपर्ने भएको हुनाले सो मुद्दा मुल्तबीमा राखिदिनु होला भनेर सही गरे होइन सूर्यनाथ उपाध्यायले ललिता निवास। अहिले किन फर्काएर ल्याएको? अहिले किन फर्काएर ल्याएको? लेखेको त्यही होइन। अहिलेको लव राई त्यही होइन जसले ऐल निगममा भ्रष्टाचार गर्यो त्यो पैसा पनि ओलीलाई बुझायो, जसले शरणार्थी काण्डमा पनि पैसा अलिकता हात पारो त्यो पैसा पनि ओलीलाई बुझायो, जसले पोखरा के त्यो पोखरा एयरपोर्टमा त्यहाँ पनि पैसा हात लायो होइन। तिनी ठाउँ हो त्यो के वाइट बडीमा कि कुनमा पर्छ यो? भुटानी शरणार्थी, ऐल निगम र वाइट बडी कुन चाहिँमा पर्छ? यो तिनटैमा होइन पर्यटन सचिव भएको लव राई। यसले जम्मैतिरबाट कमाएको पैसा प्रेम आलालाई बुझायो के अब ओलीलाई बुझाए पछाडि यो भएको अख्तियारको प्रमुख होइन? तिन तिनवटा मुद्दा भएको मान्छे अख्तियारको प्रमुख हो कि होइन भन्नुहोस् न। यो भएको पछाडि हामीले यसका आधारले आरोप लगायौँ, सत्य तथ्य के हो बजारमा प्रश्न उठ्यो, जवाब त तपाईँको छानबिन गरेर दिनुपर्छ नि त। छानबिन गर्ने निकाय हामी हो।
बोधराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्तै यस्तै विषयहरूले अहिले धेरै संशयहरू खडा गरेको छ, प्रश्नहरू खडा गरेको छ। यही विषयलाई सायद हतियार बनाएर हुन सक्छ प्रतिपक्षी दलहरू सरकारमाथि खनिन खोजेको स्थिति पनि देखिन्छ। जस्तो पार्टीलाई नयाँ दिशामा अघि बढाउन IT फौज तयार गर्ने तयारीमा प्रचण्ड भन्ने खालको समाचार पनि आएको छ। प्रचण्ड फेरि अब हिजो अनेक खालका फौज बनाए, अहिले IT फौजको तयारी गर्दैछन् भन्ने समाचार बाहिरिएको छ। आजका सञ्चार माध्यमहरूमा यो समाचार आएको छ। अर्को कुरा, हामी सिद्धिएका छैनौँ, देश बनाउने स्पष्ट खाका हामीसँग मात्रै छ भन्दैछन् केपी ओली र सरकारमाथि कटाक्ष गरिरहेका छन्। प्रधानमन्त्रीको नियोजित र षड्यन्त्रकारी देशद्रोही अभिव्यक्तिको बलियो आत्मबलका साथ प्रतिरोध गरिन्छ गर्नलाई भनेर कार्यकर्तालाई अपिल पनि गरिरहेका छन् र त्यो खालको प्रतिरोधको चेतावनी पनि दिइरहेका छन्। प्रचण्ड र ओली आज के भन्दैछन्, परिस्थिति कतातिर जाँदैछ तपाईँको देखाइमा बताइदिनुहोस् न।
मेरा हजुरबाले सुकामानो घिउ पर्थ्यो अरे, त्यो पनि किन्नु पर्दैन थियो अरे, घरकै सुकामानामा बेच्ने गरेको थियो अरे। किन्ने मान्छे नआएर यति घिउ खाएछन् नि, यति घिउ खाएछन् हाम्रो बाले। मेरो हात सुन्नुहोस् त, मेरो हात सुन्नुहोस् न, घिउ गनाउँछ कि गनाउँदैन?
अब प्रचण्ड र ओलीले बोल्ने शब्द त्यही हो, हजुरबाले घिउ खाए अहिले मेरो हात सुङसुङ। अब पत्याउने मान्छे चाहिँ को छ भन न हो तिमीहरूको। राजनीति गर्या हो, लड्या हो, बस्या हो, अनुभव छ। तिमीहरूको उपदेश सुनिदिने नाति छ घर, नाति छ। उपदेश सिद्धान्त सिद्धान्त लड्ने त परे जाओस्, उपदेश सुन्ने मान्छे छैन काङ्ग्रेस एमालेको भनेर पत्याउने मान्छे छैन। उही हजुरबाले घिउ खाए मेरो हात सुङसुङ, हेर्नुहोस् है, हात सुँगेर हजुरबाले खाएको घिउले हाता बाहना आउँदैन।
यो औचित्यहीन धम्की हो भन्ने तपाईँको कुरा।
अब औचित्य कामै छैन। एआईको जमानाको अहिले मैले रवि लामिछानेका गल्तीहरू यो बाटो नजाऊ है, यी डाकाहरू बिग्रियो भने बेजत मेरो हुने क्या, फेरि म खाइन पाएको तातन जरा टोपीलाई भने जस्तो पर्छु के म, खाइन पाए तातन जरा टोपीलाई। अब बालेन शाह प्रधानमन्त्री भयो, उसको नाति छोरो जन्मिया छैन है अहिलेसम्म, नातिले पनि बिहेका दिन पूर्व प्रधानमन्त्री बालेन शाहका नाति आयुष्मान नाति भनेर लेख्न पाउँछ। पूर्व त कसैको बाउले खानु पाएन नि, मेरो के आउँछ अहिले। अब हिजो शेरचन्द ओली एमाले काङ्ग्रेस जम्मै खत्तम भनेर भने, त्यो खत्तम भने उनीहरूले आएका यीलाई उत्तम भन्नुपर्ने, मैले उत्तम झन् खत्तम, उत्तम झन् खत्तमको बाटोमा हिँडेपछि अब मैले यिनलाई गाली गर्नु पर्यो नि, बेइज्जत त मेरो हो नि त। तैँले भने आएनस् राम्रो रहेछ नि त भने पछाडि त शिर त मेरो निहुरिन्छ नि त। अब नचाहिँदा नचाहिँदा भाइरल हुन्छ भनेर बोलिहालेँ, अब मेरो बोली जोगाउनु मलाई गाह्रो छ। त्यसकारण तिमीहरू गलत बाटोमा नजा भन्न निम्ति यी चाहिँ नजा है, यी सप्रे भने छाती ठोकेर भन्छु नि, हेर बाउ तिमीहरू खराब भनेर यिनीहरू ल्याएको हुनाले आज हेर अहिलेको अवस्था, देशमा कति आनन्द आयो, कस्तो राम्रो भयो। तिमीहरूले गरिदिएको थियो भने मैले भन्नु पर्थ्यो, तिमीहरूले नगरे हुनाले हामीले विकल्प खोज्यौँ होइन। बेला पानी जहिले पनि पानी लाउनु नपाउने भएको हुनाले मैले गएँ छरी खेता, गएलाई त पानी धेर चाहिँदैन नि त। मेरो गएँ हेर बाधान पुग्छ मलाई अहिले। मैले धान रोपेको थियो भने पानी नभएर सुकेर अहिले चामलको गेडै हुँदैन, जम्मै कनिका हुन्थ्यो बाउ भन्न पाउँथेँ नि मैले। खेता गर त खेता गरै हो नि त, त्यसो भन्न पाउँथ्यो भनेदेखि अब यी बिग्रियो भनेदेखि बेइज्जत मेरो हुने, न मैले केही पाएको, न सांसद न केही होइन। अस्ति नै आएको भ्युज, अहिले आएको गाली बराबर गर्दाखेरि सब होइन, सापो नापो बराबर, मलाई काहीँ केही छैन। ए गलत बाटो नजा हो, यति भने हो। अब राष्ट्रमा घन्टीमा भोट हाल्ने मान्छे उसले भोट हाल्ने बित्तिकै यी जहिले पनि सही बाटो हिँड्छन् भन्ने ठान्छ होला। ल ल ल ल ल ल तिमीहरूले पनि गलतलाई गलत भनिदेऊ न। यो अहिलेको क्याबिनेट होइन, क्याबिनेटका दुईटा सदस्य मात्रै फरक, जसलाई एजेन्ट भने हुन्छ, बेजेन्ट भने हुन्छ, बिन्दास भने हुन्छ, फिर्ता लिनलाई भने हुन्छ, अनि के अरे त्यो सोपिस भने हुन्छ। बेचनलाई सोपिस त अलिकति राम्रै देखाइन्छ नि, त्यो हो गोल्डन वाग्ले र महावीर पुन। बाँकी बालेनका ब्याजी ब्याजी होइन, क्षमताले आएको त यो जिम्माली त यो जिम्मालीमा। यो कलेजको क्लासको मोनिटर बन्दाखेरि प्राक भन्थ्यो कि, प्राक भन्थ्यो कम्युनिस्टमा, प्रारम्भिक कमिटी भनेर एउटा खोल्थ्यो कि कलेजमा नयाँ विद्यार्थी आउने बित्तिकै होइन, पिसिएल फर्स्ट इयरको प्रारम्भिक कमिटी भनेर प्राक भनेर खोल्थे। ए म अध्यक्षमै हुन नि, यत्रो त फुच्चे के को अध्यक्ष हुनु नि, त्यो हेड पिउन भयो जस्तो हुँदो रहेछ हो। त्यस्तै गरी आज आफ्नै ब्याजीहरू मात्रै, कोही ब्याटल हान्दा सँगै बसेका, कोही कलेज पढ्दाखेरि होमवर्क सँगै सारेका, कोही चिड चोर्दाखेरि सँगै चिड चोर्या। ए अघिल्लो ब्याचको नि होइन, पछिल्लो ब्याचको नि होइन, सेम। त्यसकारण मैले अहिलेको क्याबिनेट होइन, यो ब्याजी समूह भन्छु म। ब्याज के एउटै ब्याजमा पढ्या यही समूह हो नि। 35-36 जम्मै एकै दिन त कसरी जन्मिनु नि हो। सुनिल होइन, अस्ति चियादानीमा जाँदाखेरि पनि को, ऱ्याप हान्दाखेरि को, केपी खनाल, दायाँमा त्यो यसो हावा उन्नरी हान्दाखेरि को, सुनि के हाम्रो सुदन गुरुङ, सुनिल खुट्टो बाँच्ने होइन, राष्ट्र देश बनाउने नायकहरू होइन, टिम तिनजनाले देश बन्छ। पाङ्रे कुरा, देश कहिले पनि नेताले बनाउँदैन, देश कहिले पनि जनताले बनाउँदैन। यो पहिला ध्रुव सत्य कुरो यो।
नेताले कहिले पनि देश बनाउँदैन, जनताले, कुनै पनि जनताले यो देश कहिले पनि बनाउँदैन। यो ध्रुव सत्य कुरो यो।
देश बनाउने कसले हो त?
तर देश बनाउने नीतिले, नीति एउटा हुन्छ, अनि त्यस पछाडि त्यो नीतिभित्र छिरेर जम्मै जनता आफू बन्ने हो। जनता धनी भएका दिन देश पुरै आफै धनी भइसकेको हुन्छ। अहिले दुबई गएको हाम्रो विदेशी रेमिटेन्सको ब्यालेन्स बिग्रिन्छ भनेर गएको त,
आफू धनी हुन कुदिरह, आफू धनी हुन कुदिरह हो मान्छे।
अनि त्यो टुप्पी कसेर पढ्ने मान्छे लोकसेवा लड्या, त्यो देश बनाउन लड्या, बलबहादुर कुँवर लडे लड्या, त्यो तलब कसरी आउँछ, घुस कहाँ पाउँछ भनेर टुप्पी कस्या। अस्ति भरत पण्डितले एउटा सिरियल भन्दै थियो कि दानबहादुर लामिछाने गएका दिन होइन, उनले भन्थ्यो कि मनमा त मैले के भने भनेदेखि पुलिसमा जागिरी खाने, राम्रो लुगा लाउने, यताउति गर्ने, जागिरी भए पछाडि स्वास्नी बिहे गर्न पनि सजिलो हुन्छ, मनमा नै भनी जिर्को उठेर देशको सेवा गर्न साथ भने पछाडि त म त पासमै हुन्थ्यो नि। दैनिक तलब लिएर तलब खाना निम्ति लोकसेवा पास गरे होइन त्यसले, राष्ट्र सेवक, परिवार सेवक अनि राष्ट्र सेवक दुबई गएको झप्पल हाने, परिवार पाल्न, देश चलाउन होइन। दुबईबाट रेमिटेन्स पठाइदिएको छ, देश चलेको छ, कर्मचारीले त्यहाँबाट चलाएको छ।
यसको निष्कर्ष के तपाईँले भन्न खोजेको?
यिनीहरूले भन्ने होइन, नीति टिम खोल्ने होइन क्या, नीति खोलिदेऊ न, बालेनको नीतिले बनाऊ देश। हिजो भन्छौँ नि हामी मार्क्सवाद भन्यौँ, लेनिनवाद भन्यौँ होइन, जस्तो हाम्रो
अहिले यो IT फौज हामी गलेका छैनौँ, हामीसँग योजना छ देश बनाउने भनेर ओली प्रचण्डहरूले जुन भनिराखेका छन् नि, यसको अहिले आएर उनीहरू IT फौज देश बनाउने भिजन हामीसँगै छ भनेर अहिले यतिको जनताले दण्डित गरिसक्दा पनि उनीहरू हामीसँगै भिजन छ, हामी अर्को फौज भनेर जसरी भन्दैछन्, यसको आत्मबल के हो भन्न खोजेको?
अब के मैले पहिल्यै कुरो भने घिउ सुङसुङ हो, हेर्नुहोस् मेरो यस्तो थियो त्यस्तो थियो भनेर। Now days प्रचण्ड भन्ने व्यक्तिको ऊभन्दा घृणित पात्र सदन जाँदाखेरि लाज मर्ने भए पछाडि ऊ आउन नसकेको मान्छे, किनकि हिजो प्रचण्ड आइसके पछाडि वरिपरि जम्मैले, अब त युट्युबरले फोटो खिच्नु पनि गएन क्या, क्यामेरा पनि 10वटा भएन। तपाईँ हामीलाई कहिलेकाहीँ प्रोग्राममा बोलाइन्छ नि त, 50वटा 60वटा क्यामेरा हुन्छ नि होइन, 60-70वटा क्यामेरा हुन्छ नि। वक्ताले पछिल्लो चरणमा म पनि यो यसको समस्यामा परेको छु क्या, बालकिन दाई आउने मेरो अदालतमा मुद्दा छ भन्ने, हतार छ बाबु म 10 मिनट बोलेर हिँडिहाल्छु भन्ने, ल त ल भनेर दियो, दिए पछाडि 1 घन्टा नछोड्ने, हतार चाहिँ 10 मिनटको 1 घन्टा नछोड्ने। म नामै भनिदिन्छु, चाहे गान्धी पण्डित आउन्, वकिलहरू जति आए पछाडि, चाहे स्वाद नेपालै आउन्, हतार छ भन्ने पहिला बोल्ने, मञ्च माइक पाए पछाडि नछोड्ने। मेरो उहाँ अहिले बहस छ हजुर, पाला आउने बेला भयो, म त नत्र भ्याउँदिनँ, म त निस्केँ है भन्ने। अनि एक तिनीहरूलाई पहिला बोल्न दिनु पर्यो। अब बेरोजगार त हामी छँदैछौँ नि लास्टमा। त्यसमाथि पनि बोधराज सर तपाईँको त लास्ट राख्नुपर्छ, नत्र त अब डाक्टर सुरेन्द्र केसीले नि बोलिसकिहाले, आजको उसले नि बोलिसकिहाले, तपाईँ हुनु भएन भनेदेखि त यिनीहरूले त क्यामेरा छोडिदिन्छन्, बाँकी रहेको नयाँ आएका अतिथिहरूलाई त अप्ठ्यारो पर्छ नि, तपाईँ लास्टमा बोल्नुहोस् है भन्छन्। 70%को ब्याट्री सिद्धिन्छ, क्यामेरा बोकेर हिँड्छन् हो। त्यस पछाडि महिला त बोल्नै मन लाग्दैन, महिला बोल्न मन लाग्दैन, मञ्चमै बोल्न मन लाग्दैन। एकतर्फ सोच्नुहोस्, बोधराजको भिडियो रेकर्ड गर्न निम्ति भने पनि बसिदिन्छन् मान्छे, क्यामेराम्यानहरू बस्छन् भनेर आयोजकले मलाई त्यो सम्मान दियो, योभन्दा गर्वको कुरो के होला? अनि मेरो गर्व कस्तो, बिचैमा तुइने क्यामेरा जति जम्मै ल्याएर हिँडिसक्ने हो। अब यो मैले उदाहरण दिएँ तपाईँलाई के भने, यिनीहरूको ओलीको अभिव्यक्ति र प्रचण्ड अभिव्यक्ति बिँदैन भने पछाडि क्यामेराले खिच्दैन,
यी ब्याट्री सकिएका क्यामेरा भए होइन त?
यिनीहरूको IT काम छैन।
हस् बोधराजजी, समय दिनुभयो। तपाईँको आफ्नै शैली छ प्रस्तुतिकरणको, दर्शक श्रोताहरूले यसलाई रोचक रूपमा, गोचक रूपमा, कतिपय यथार्थपरक रूपमा अनेकौँ कोणबाट तपाईँका अभिव्यक्तिका शैलीहरूलाई पनि सँगसँगै समीक्षा गरिरहेका हुन्छन् र तपाईँले आफ्नो मौलिक शैलीमा आफ्ना विचारहरू राख्दै आउनुभएको छ। आज पनि हामीले तपाईँको पृथक ढङ्गको मौलिक शैलीको र गहन विमर्श सँगसँगै पस्किन पाएका छौँ। एउटा शैलीगत प्रस्तुति, अर्को समसामयिक विषयको गहन समीक्षा हामीले गर्न पायौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।